फाइनल्ली हाम्रो आगो पनि बलिसकेको छ। वा, जङ्ग भाइले बालेको है आगो, राजाभन्दा आगो ठुलो। खुवाइ त मरद छ त हौ है। आमामा, कस्तो लाग्यो नि?
तर हड्डी मात्रै मरेछ हौ।
Yes, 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 yes.
मुनि बसेर त।
ओ, यो के हो? लड्यो कि काट्यो कि के हो?
तिमी अघि बाइकमा लड्यो क्या?
लड्यो कि के भयो होला, अहिले पो देख्दैछु त हौ। Hello guys, welcome back to my new another vlog. आज सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै ठिक छु। अनि आज चाहिँ रातिको हाम्रो पिकनिक कार्यक्रम हुँदैछ। सागर मेनेङबो स्पोन्सर बर्थडे बोय है। अनि बर्थडे खान चाहिँ हामीहरू चाहिँ जङ्गल जाँदैछौँ। हाम्रो ह्यान्डसम ह्यान्डसम भाइ छ, ऊ ब्रदर छ, उमेशजी हुनुहुन्छ, हाम्रो ब्रदर हुनुहुन्छ, अनि एउटा टसी छ। ए होइन, ह्याप्पी बर्थडे बोय यार। आमामा, पसिनै पसिना। यस, त्यही हो। अनि अब हामी चाहिँ यहाँ माथि यो डाँडाको नाम त अस्ति पनि के पो कमेन्ट आइरहेको थियो, जम्बु डाँडा।
जम्बु होइन यो त।
तिमी किन यस्तो?
जम्बु त यो होइन नि यो त।
होइन, के डाँडा भन्थ्यो?
जम्बु त पर।
साईको डाँडामा आएको छौँ होइन। यो डाँडामा आएर चाहिँ आज भरपुर मनोरञ्जन गर्ने वालामा छौँ हामी। यहाँ अहिले 5-6 जना भइसक्यो, तल दुईजना आउँदैछ। अनि पानी पनि आउला आउला जस्तो भइरहेछ। नाइट नाइट यस्तै यस्तै हो है। अब गएर चाहिँ चट्ट आगो सागो फुकिन्छ कि के के गरिन्छ, हेर्दै गरिन्छ, हेर्दै गरौँ है केटा। ल।
तिमी किन यस्तो?
तिमी किन यस्तो? तिमी किन यस्तो यार? हँ? खै बर्थडे बोयलाई ह्याप्पी बर्थडे पनि छैन। बर्थडे बोयलाई पनि यस्तो धेरै दुःख दिइरहेछ हेर केटाहरूले। यो भएन है, भएन, भएन है, भएन। यस्तो गर्ने कपाल ल्याएको छ। फाइनल्ली हाम्रो डेस्टिनेसन आइपुगिसकेको छ। केटाहरू आफ्नो आफ्नो टाइममा लाग्छ, अब काम आफ्नो आफ्नै ठाउँमा लाग्ने है। को कसले के के काम अराएको छ है। टक्क खानेकुराहरू चाहिँ यहाँ आएको छ। ए, यो आएको छ, अनि यहाँ आएको छ यो उमेशजीको लागि हो। अनि मेन स्पेसल्ली चाहिँ यो चाहिँ छुट्यो भने चाहिँ छिक्ने लिम्बूहरूको त्यो अनि लिम्बूहरूको एउटा आम्मो, यो चाहिँ छुट्यो भने त हाय हाय। तिमी यस्तो यार।
चारवटा मात्रै छ त अनि अर्को
छ नि उहाँ एउटा पाँचवटा।
अर्को चाहिँ
चारवटा, कतिजना भयो गाइज? सबैभन्दा पहिला चाहिँ हाम्रो यो पनि बाल्नु हो। यो लाइट बाल न केटा हो। जङ्ग भाइ, तिमी किन यस्तो? ल दादा, यो बालेपछि चाहिँ हामीले मच्छरबाट, डेङ्गुबाट बाँच्ने। ओहो हो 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 हो। ल केटा हो, हाम्रो जिन्दगी यस्तै यस्तै छ। ल टङ्गा लगाऊ।
पानी पनि ल्याएको।
तिमी चाहिँ झोला नबिसाउने?
बिसाउने।
ए।
माछी बोल्दैन त।
बर्थडे बोय, के भन्न चाहन्छ यो शब्दलाई यार? कस्तो ह्यान्डसम निस्केको आमामामामा यार।
नबोल न।
साँच्ची हो, तिमी त लास्ट ह्यान्डसम निस्केको त।
होइन।
सर त फेरि ह्यान्डसम छ नि।
Sorry sir.
Packet पनि दुईवटा प्याकेट पो छ त आज त यार, साला दुई प्याकेट।
अब यसमा त अलिक थोरै हाल्दै क्या हो यो?
छोक्रा लाग्यो।
ल, अलिक दामी पानी लानौ।
पानी पहिला हाल्नु।
अरे तिमी त अनि लिम्बू होइन, ए, राई रहेछौ नि तिमी अनि।
हो अब। फेरि खासै खासै अब अरू बेला।
यहाँ बाल ए भने त कहाँ सकिनै सकिँदैन नि। यो त फोहोरै फोहोर छ त यार।
अब थोरै पानी हाल है अहिलेलाई चाहिँ।
अरे अनि हुँदा रहेछ त।
पानीले चाहिँ पुग्दैन हौ।
यो पानी त अनि एक एक सर नि नपुग्दो रहेछ त।
हो, पुग्दैन पुग्दैन।
अब उसले फेरि
कोक छ त अनि।
कोक त अनि नखानेलाई मात्र हो नि।
पानीले पुग्दैन।
पानीले पुग्दैन हौ। उहाँ होला नि।
माथि।
यहाँ देखाउ त।
एक जारै आउनु पर्थ्यो होइन।
सकिसक्यो त।
सकिसक्यो नि, कति पनि त छैन त्यहाँ त, 2-3 सौ।
कतिजना हो हामीहरू खाने? गाइज, हामी चाहिँ आगो बाल्ने भनेर दाउरा खोजीमा आएको छौँ, दाउरा हन्टिङमा। उफ, भाइले त झार्दैछ।
भाइ नै झर्नु खोज्दैछ।
वाउ, खै दाउरै छैन, दाउरा देख्दिनँ यार। यहाँ पुरै सम्म छ। ल, यस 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 यस, माथि झुन्डिरहेको हुन्छ हातमा त सरङ। अझै एउटा, ल माथिबाट अलिक।
यो त भेट्दिनँ नि त। चढ्नु पऱ्यो।
ल बाहुबली त्यो नि हुन्छ।
जुत्ताले नमिल्दो रहेछ दाइ।
मिजु उफ्रिदेऊ न। ल केटाहरूले राजाभन्दा आगो ठुलो, राजाभन्दा आगो ठुलो, राजाभन्दा आगो ठुलो बलिसकेपछि चाहिँ आगोभन्दा त राजै ठुलो भन्थ्यो पहिला, अहिले त आगोभन्दा राजा ठुलो, राजाभन्दा आगो ठुलो, आगोभन्दा केपी ओली ठुलो, केपी ओली भन्दा सागर मेनेङबो ठुलो।
यो चाहिँ मुनि
कहिले राखेको हो?
ल ल ल ल, कहिले?
यो आगोलाई चाहिँ कडा छ क्या यो। झुसे माथिबाट।
ल गाइज, अब बर्थडे चाहिँ सुरु भइसक्यो। आमा, कस्तो ह्यान्डसम निस्केको।
बर्थडे बोय।
ओ कस्तो ह्यान्डसम निस्केको, ओ कस्तो ह्यान्डसम, ओ कस्तो ह्यान्डसम।
तिमी किन यस्तो?
आम्मामा, यार। हाम्रो मन्दिप सर पनि इन्ट्री भइसकेको छ है, रातको 12 बजी। उहाँ चाहिँ गर्लफ्रेन्ड छोडेर आउनुभएको अरे, त्यही हो अब होइन। टक्कसँगले यहाँ रेडी भइसक्यो। ल यहाँ दुईजनाले तिनजनाले आगो बाल्नु खोजेको, कहिले बालिसक्ने थाहा छैन है।
आकाशबाट
Happy birthday, happy birthday, happy birthday.
ल ह्याप्पी बर्थडे। Thank you यार।
ल आज चाहिँ हाम्रो सागर मेनेङबोको जन्मदिन हो है। स्पेसल्ली हाम्रो सागर मेनेङबोलाई धेरै धेरै जन्मदिनको शुभकामना। आउँदो दिनहरू, पुराना दिनहरू जे जस्तो बिते, राम्रो दिन थियो भने सम्झना लायक होस्, पुरानो नराम्रो दिनहरू थियो भने तिमीले बिर्सेर जानु। आउँदो दिनहरूमा एकदम तिम्रो फलदायी होस् है। लामो आयुको कामना गर्दछु है। धेरैवटा केटीहरू पट्योस्। अनि त्यही हो है, साधन नयाँ किनेको छौ, अब बाइकदेखि कारमा पुगोस् हो। Thank you छैन त यार साथी, के हो?
धेरै धेरै धन्यवाद।
अनि आयु अब तिम्रो र मेरो 50 वर्षको हिसाब गरेको थियो, 50 वर्षमा अब बढेर 60 वर्षमा पुगोस् यसपालिदेखि है।
म त 108 बाँच्छु नि।
108, ल ठिकै छ। त्यही हो, शुभकामना यति नै छ है। योभन्दा धेरै दियो भने फेरि भोलि थाम्नु नसक्ला। त्यही हो। ल केटाहरू के दिन चाहन्छौ त?
हामी त अब धेरै धेरै शुभकामना दिन
अब तिमीले जे दियौ त्यो नै काफी।
कपी पेस्ट ओ ल ल ल ल, ताली ताली।
भाइलाई पनि केही शब्द राख्नु।
मेरो पनि कपी पेस्ट नै हो। तिमी किन यस्तो?
ल गीत गाउन केटा हो। फाइनल्ली हाम्रो आगो पनि बलिसकेको छ। वा जङ्ग भाइले बालेको है आगो, राजाभन्दा आगो ठुलो। राडा राडा ल।
जङ्ग बहादुर राणा राखेको थिएछ फेसबुकमा। को रहेछ हौ अस्ति मरेको जङ्गे नेपाली
लाग्छ है रे। यो गीतै नआउँदछ नि त। ल सबैजनाले गाउने गीत, सबैजनालाई आउने गीत, केटाहरू भेला हुँदा चाहिँ जहिले गाउने गीत, अनि मलाई एउटा मात्रै आउने गीत यही हो गीत। ल हो खाऊ।
हान हान न।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever Slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks.
Birthday boy फ्रेममा बस्नुपर्ने हुन्छ। सागर दाइ।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what
यो जवान हामीलाई।
वा वा
तार छुटेर यता अनुहार काट्छ होला।
रङ्ग रङ्ग।
भयो भयो भयो। आँखामा डुबिसकेछु, मलाई निकाल्न नखोज।
अलि ठुलो है केटा हो।
तिम्रो गीतको भाका बनेसो मलाई मात्रै तिमी गाइदेऊ न जीवनभरिका लागि सम्झना बनिदिनु। म हाँसिदिउँला सधैँ तिमी हाँसोमा रङ्ग थपी आउनु है।
बसेर हानौँ होला।
भिडियो बनाउने बेला भयो अलिकति।
कता कता गयो?
हल्ला नगर केटा।
बादल बनेर आए नि हुन्छ, घाम बनेर छाए पनि, शब्द बनेर बसे नि हुन्छ, लय बनेर गाए पनि, मनको कुनै कुनामा किन तिम्रै मनमा बसिदिनु। म हाँसिदिउँला सधैँ तिमी हाँसोमा रङ्ग भरी आउनु है।
म चाहिँ यो भिडियोमा चाहिँ हुनेवाला छुइनँ, तर आज चाहिँ एकदम दामीवाला भिडियो बनाउन गइरहेको छु होइन। एकदम बबालवाला केटाहरूलाई चाहिँ टक्क वरिपरि राखेर चाहिँ भाइरल हुने खालको भिडियो बनाउन आँटेको छु है। केटाहरू यहाँ टक्क आगोको बिचमा हुनेछ, यो पछाडिको म्याच त्यो आउनेछ है गाइस। ल फाइनल्ली होइन केटाहरूले गीत गाइसक्यो। गीत गाएर पनि अब मासु पनि खाइ, अब दुईवटा उसले बचाएर बसिरहेको छ यो मान्छेले मासु।
उसलाई त चिसै सुताउने हो, अरू पागल कि बाल छैन।
कस्तो यार।
बर्थडे भएर त कहाँ।
हाम्रो चाहिँ फाइनल्ली गाइस एक तङमा चाहिँ सकिसकेको छ। अब दोस्रो एपिसोड 2 तिर लाग्यो है। अब एपिसोड 2 है।
तपाईँहरू पनि
औ साथी,
यहाँ कहाँ हो अनि बस्नै पर्छ तिमीले त।
कस्तो खालको बर्थडे भयो भनेर पात्दै बस्छ त।
अनि तिमीले अनि अघि मेरो लग्यौ, अब तिमीले मैले लगेको नि तिम्रो यहाँ एउटा छ।
खै थोरै।
भुइँ तानेर पर्छ नि त यार केटा हो।
अनि के छ बर्थडे बोय आज कस्तो भएर छ रमाइलो?
यो चाहिँ के फेरिदिनु कि?
Fit and fine, all good in best.
अनि हाम्रो मन्दिप सर, यस्तो बेस्ट फ्रेन्डको बर्थडे आउँदाखेरि कस्तो लागिरहेछ?
हजुर, एकदमै ग्ल्याड भन्छ नि, एकदमै।
बेस्ट फ्रेन्ड त बेस्ट फ्रेन्ड नै हो नि, मैले गलत बोलिनँ नि
यस, हामी सबै बेस्ट फ्रेन्ड
ओइ त्यहाँ पछाडि त्यो
होइन? ऊ चाहिँ भने
ऊ पनि बेस्ट फ्रेन्ड हो।
सिन्का त सिन्का
ऊ हो, खै मलाई त्यस्तो लागेन यार।
एकदमै ग्ल्याड, त्यस्तो लागेन, एकदमै ग्ल्याड होइन,
त्यहाँ पछाडि डर छैन, लामो सिन्का थियो त।
हजुर है
एक्साइटेड। अनि यो पार्टी पनि जुन चाहिँ अब साथीको
चिल्लो चिल्लो
हो।
दिएको पार्टी छ नि,
पानी पर्न थाल्यो।
अँ
इन्जोय गरिरहेको छु।
वा ल बबिन केही भन्नु छ?
त धेरै चिल्लो छ क्या।
जङ्ग भाइलाई भन्नु पर्यो क्या, केही भन्नु तिम्रो त्यो पोस्टको बारेमा, पोस्टको बारेमा तिमी किन यस्तो?
तिमी किन यस्तो? के हो बबिन तिमी यार? के छ उमेश, तिमी चाहिँ खाएको खाएको गर्ने हो?
ठिक छ तर खानै छैन
जङ्ग भाइले जहिले कम्पिटिसन जान्छ विवेक भाइ र त्यो भन्नु पर्यो क्या आज चाहिँ,
पागल हो के त? पागल हो घर जा।
यो भ्लग मार्फत चाहिँ भन्नु पर्यो क्या जङ्ग भाइ, यो भ्लग मार्फत चाहिँ भन्नु पर्यो क्या, त्यो विवेक भाइ र होइन जङ्ग भाइको चाहिँ के कम्पिटिसन हो कि होइन, त्यो मेम सेयर गर्ने कम्पिटिसन जस्तो लागिरहेको छ।
कस्तो के भन्नु खै बुझिनँ मैले है।
कति केटाहरूले त हेर्नु न, मेरो त दिनमा एउटा आउँछ है।
हाल्छ केटा।
एकदमै सोचो छु, संस्कारी छु टाइपको आउँछ होइन।
आमा भान्से कडा छ जस। ल दामी, यतिको काम गर्ने मान्छे भयो भने त अनि बिहे गर्नु पर्दैन नि साथी यार।
किन म छुइनँ दाइ, अनि ठिकै छ, अब तपाईँलाई छैन जस्तो लाग्दैछ, ठिकै छ।
ओके ओके, यो त अनि कस्तो झोलै झोला आयो त केटा हो?
होइन, मैले त्यस्तो भनेको छुइनँ नि। सरी यार मेरो भाइ,
हाम्रो टुर्दै जान्छ अब दाइ।
हो यहाँ लगाउ न त्यो भुजा यहाँ लगाऊ, एकदम मिठो हुन्छ।
सरी यार, ल ठिक छ दाइ भन्ने चाहिँ चलानु नि।
आधा एकडा
होइन,
हँ ए यहाँ
मासु चाहिँ
उहाँ दुई चारवटा
लगाऊ लु, खाऊ है मासु।
दाइ भोलि उठाउने बित्तिकै पागल हो हानिदिनु,
ल उठाउँदैन उसले।
खाऊ है।
उठाउने बित्तिकै हान्नु
अब दोस्रो एपिसोडतिर लाग्यो है ल साथी हो।
म पागल हो।
अब त भयो, यता ल्याउ न, यहाँ ल्याउ न
पागल हो भनिदिनु,
पागल हो, पागल हो,
भुजा चाहिँ। अनि सबै निकालेपछि छ
त्यता देखाउनु
तिमी किन यस्तो,
त्यहाँ यस्तो होइन होला
छ नि यहाँ, उयो पो छ कि छैन भनेको त छ क्या यहाँ लास्टमा।
तिमी किन यस्तो
यस। ल यो भुजा हाल यहाँ,
खै त्यो भुजा चाहिँ त नि पास गरौँ न।
तिमी किन यस्तो?
जङ्ग भाइ यो पानी खानु,
ल
हामी पनि थोरै खाइदियो।
अँ भुजा हाल अनि खाऊ।
के छ यार मेरो भाइ? अनि
एउटा चाहिँ निकाल्नु।
हँ
यहाँ हेर न, यो बर्थडे बोय यहाँ हेर त, यी तिम्रो हान्दैछ क्या ला।
पानी चाहिँ एकछिन नआउँदा हुन्थ्यो है, कस्तो दामी हुन्थ्यो त्यो।
बर्थडे बोय यहाँ हेर न,
बबिन टल्किरहेको छ यार आँखाहरू।
पागल छ क्या भाइ। बर्थडे अरे अघि झ्याप भएर कुद्दैछ लागेर।
उमेशले एकदम धेरै खाइरहेको छ है, उसको मासु सक्न आँटिसक्यो।
अँ जहिले एनी टाइम एनिवेयर भन्छ नि। उता छ जङ्ग भाइ छ होइन, तिमी किन यस्तो भन्दैछ?
खुवाइ त मरद छ त हौ है। आमामा कस्तो लाग्यो नि,
तर हड्डी मात्रै परेछ हौ।
चिन्यौ नि तिम्रो दोस्तलाई।
हड्डी मात्रै लगाइदियो नि उसले। लहनाले चुरायो कि बहनाले भेटायो, हेरिन्जेलको सम्झना छुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना छुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया। छुटाउने बाटो, हेरिन्जेलको सम्झना छुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना छुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया।
हङकङ सहर
सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। अंकुशले तानौ कि झट्टारोले हानौ कि यो नानीको शिरमै मोहनी। तानौ कि झट्टारोले हानौ कि यो नानीको शिरमै मोहनी। राखेर मनकामना आयो बन्दी फुल, आयो बन्दी फुल, जुन जस्ती मायाको मनकामना के छ के छ सु, के छ के छ सु, तिमीलाई भाकौला मन मिल्ने मायालाई मनकामना मुटुमै राखौला। मन मिल्ने मायालाई मनकामना मुटुमै राखौला। पानी मिठो मुखको हरे जोडी रोज्नु फुलको, पानी मिठो मुखको हरे जोडी रोज्नु फुलको। माया मनकामना मुटुमै राखौला। गाइज हामी चाहिँ लगभग लगभग बर्थडे मनाउँदा मनाउँदै रातको 12:30 भइसक्यो गाइज, 12:30। केटाहरू तर पनि अझै जोस चाहिँ हेरौँ न, ऊ जोस जोस। ल ल, हान त। अझै पनि हाम्रो फर्ममै छ केटाहरू है। अनि आएको पनि ल ल ल।
अरू सबै काटेर यो चाहिँ हाल्नुपर्छ नि।
अगाडि हेर्नु त, अगाडि अगाडि यस्तो त्यही हो गाइस होइन। त्यही हो 12 बज्यो होइन, खाँदा खाँदै 12 साढे भइसकिसक्यो। अब चाहिँ हामीहरू चाहिँ दुईजना चाहिँ केटाहरू घर जाने अरे, हामी दुईजना पुऱ्याउनु जान्छौँ। अनि अरू केटाहरू चाहिँ अझै यहीँ बसेको हुन्छ, हामी सामान भेट्यो भने चाहिँ अझै लिएर आउनेवाला छौँ। त्यो गाइस हेरौँ कहाँ पुगिन्छ, कस्तो गरिन्छ, अब बिस्तारै हेरेर जानु होला। रात पऱ्यो, आमामामामा केटाहरू चाहिँ बलिरहेछ केटाहरू। ऊ रातको 12 भइसक्यो, 12:30 भइसक्यो केटाहरू, अझै झुल्किरहेछ।
पैसा छ भने पठाइहाल है।
ऊ ऊ ऊ केटाहरू हेर्न सक्नुहुनेछ, सब केटाहरू झ्याप भइसक्यो, झ्याप झ्याप
म मात्र छुइनँ झ्यापमा है, होइन ब्रो?
झ्याप झ्याप। के भइरहेछ तिमीलाई, अवस्था कस्तो छ?
मेरो त एकदम बवाल छ, म त झ्याप छुइनँ त, म खाएकै छुइनँ।
गुड छ?
अघि स्प्राइट मात्र खाएको मैले त, स्ट्र लगाएर।
स्प्राइट मात्र खाएको। मैले के खाएको
तिमीले त तौमा खाएको हो।
होइन, मैले त।
गाइस हामी चाहिँ उमेश र उसको भाइलाई चाहिँ हामीले रुमसम्म पुऱ्याएर आइयो। अनि त्यहाँदेखि हामीले चाहिँ हल्का सामानहरू चाहिँ खोजेको, त्यो सामान चाहिँ पाइएन है। त्यस कारणले हामी चाहिँ केटाहरूलाई चाहिँ माथिबाट बोलाएर ऊ र म चाहिँ यहाँ सेक्रीमा तल है आनन्दले बसिरहेछ। ऊ मातेर झल्लु भइसकेको छ, 3चोटि स्कुटर लडाइसक्यो है।
हावा जे पाए त्यही जे पाए त्यही म जे खान्छु।
नयाँ स्कुटर 3 ठाउँ स्क्र्याच भइसक्यो।
उ यहाँ हेर न लु,
ऊ यहाँ स्क्र्याच भएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ सागर म्याडमको नयाँ साधन हो। पहिलो जिन्दगीमा पहिलोचोटि आफै आफ्नै पैसाले कमाएर किनेको छ है, यामाहा। के पऱ्यो?
खै ऊ हो RX 100, RX 100।
भन न के हो?
यो चाहिँ के अरे यामाहाको पल्सर 150।
पल्सर 150। त्यही हो, उसले भनेकै हो। केटाहरू चाहिँ कति बेला आइपुग्छ थाहा छैन होइन। केटाहरू आएपछि चाहिँ रुम जाने, रुममा चाहिँ घरधनीले निकाल्नु पनि सक्छ है। बाइक कहाँ राख्ने, स्कुटर कहाँ राख्ने केही थाहा छैन रहेछ। ओए मिजु।
के हो?
ओ यो के हो?
खै
लड्यो कि काट्यो कि के हो?
तिमी अघि बाइकमा लड्यो क्या?
लड्यो कि क्या माया साला, अहिले पो देख्दैछु त हौ।
कहाँबाट आयो? एकछिन है। यहाँबाट आइरहेछ, यहाँबाट आइरहेछ।
के लेखायो उही? के लेखायो माया मलाई? हेत्तेरिका, हातमा त अघि रगतै रगत बनाइदिइरहेको छ त यार मायाले। के टोक्यो यार? यस्तो तनाव बनाइदियो यार। ठिकै छ, कहिलेकाहीँ रक्तदान गर्नुपर्ने हुन्छ। यो चाहिँ पिचिची आइरहेछ है, के लेखायो केही थाहा छैन मलाई। केटाहरू आएन यार। ल केटाहरू पनि आइपुग्यो, पानी पनि एकदम ज्यादा पऱ्यो है। अब चाहिँ हामी रुम जानुपर्ने हुन्छ। म नै त हो, जाने नै त किन आफूनै। त्यही हो गाइस, अब हामी चाहिँ लाग्दैको, केटाहरू सब आइसक्यो है। ऊ माथि दुईजनाहरू चाहिँ, यहाँ दुईजना आइसक्यो। अब चाहिँ आजको भ्लगलाई एन्ड गर्नुपर्ने हुन्छ। हाम्रो रातको 2:30 बजिसकेको छ, अब गएर सुत्नुपर्ने हुन्छ। त्यही हो गाइस है। ल bye bye guys, bye bye, bye bye. अर्को भ्लगमा भेटौँ, बाई बाई गाइस।
बर्बाद।